मधेस जुन जलिरहेको हो, साम्प्रदायिक दङ्गा चाहिँ मधेसमा विगत 5-6 दिनदेखि लगातार भइरहेको हो र यो सरकार चाहिँ त्यो चैनको बाँसुरी बजाएर सुतिरहेको अवस्थामा हामी पार्टी सभापति, सत्ताधारी पार्टीको सभापतिलाई हामीले भेटेर ध्यान आकर्षण गराएका हौँ। हामी केही मधेस केन्द्रित पार्टीहरू बसेका थियौँ, 8 सूत्रीय एउटा निर्णय पनि गरेका थियौँ। त्यो निर्णय पनि सभापतिजीलाई हामीले हस्तान्तरण गऱ्यौँ र सरकार बिल्कुल संवेदनहीन भएर काम गरिरहेको छ, बिल्कुल गैर जिम्मेवार भएर काम गरिरहेको छ। सरकार त्यो मधेस जलिरहँदा पनि प्रधानमन्त्रीलाई बोल्ने फुर्सद देखिएन, गृहमन्त्रीलाई त्यहाँ के भइरहेको छ त्यो चाहिँ त्यहाँ हेर्ने फुर्सद भएन। अनि कस्तो न बोल्ने फुर्सद हुने न हेर्ने फुर्सद हुने, कस्तो सरकार हो। फेरि त्यो मधेसको अपार जनमत लिएर बनेको सरकार, त्यसैले यो चाहिँ अपराधी के भन्छ यो गल्ती गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ लगायतका कुराहरू हामी आफ्नो विज्ञप्तिमा लेखेका छौँ र के अरे सभापतिले पनि हामीले आग्रह गरेका हो। आशा छ अब सरकार चाहिँ सभापतिले दिएको वचनअनुसार सरकारलाई उहाँले निर्देशन दिनुहुन्छ र यो देशमा सरकार छ र न्याय गर्छ, शान्ति सुरक्षा दिन्छ, साम्प्रदायिक सद्भाव काम गराउँछ। यी कामको लागि सभापतिले सरकारलाई निर्देशन दिन्छ।